प्रभावित गर्यो। त्यसकारण हामीलाई चाहिँ के लागिरहेछ अथवा अलिकति पुरानो पार्टी राजनीतिक दलमा लागेका मान्छेहरूलाई चाहिँ के लागिरहेछ भन्दाखेरि घोषणापत्र यो बनाउने अलिक ठुल्ठुला ठेलीहरू गर्ने मात्रै सिद्धान्त हो भन्ने छ।
हजुर।
तर सिद्धान्त भनेको तपाईँले चाहिँ वर्डलाई नै स्टडी गर्नुभयो भने तथ्यहरूबाट सिद्धान्त सिद्ध भएका तथ्यहरूको सङ्गालोलाई हामीले सिद्धान्त भन्ने हो।
हजुर।
त्यसैले अहिले यसले गरिरहेको प्र्याक्टिसहरू अथवा राष्ट्रिय स्वतन्त्र पार्टी त नभनौँ, मलाई अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्नलाई अलिकति डर लाग्छ, अलिकति संशय प्रकट हुन्छ।
हजुर। हजुर।
किनभने अब बालेनले जुन खालको प्र्याक्टिस गर्न खोजिराखेका छन् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको फ्रेमभित्र छ कि छैन भन्ने प्रश्नहरू सबैले गरिराखेका छन्।
हजुर।
र उनले चाहिँ लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा उपयोग मात्रै गर्दैछन् कि त राज्य सत्ता सञ्चालनको मोडालिटीमा भन्ने पनि प्रश्नहरू छ।
हजुर। हजुर।
त्यसले गर्दा अहिले जुन खालको